ल आज चाहिँ हामी सारङकोट घुम्न आएको पोखराको चाहिँ बडो हिजो चाहिँ दिनभरि पानी परेर उसमा चाहिँ शिव उसमा जाँदाखेरि चाहिँ भएन। अनि अहिले चाहिँ आज चाहिँ झेस घाम आइरहेछ, वेदर चाहिँ निकै उसमै छ होइन। यो चाहिँ अब गणेशको ऊ भइहाल्यो मूर्ति
हेलो गाइसहरू, यता चाहिँ म
उनी छ। यस्तो ठाउँ रहेछ है, हेर्नुहोस् राम्रो बनाएको रहेछ मजाले चाहिँ हिलमा।
मेरो बुढोले चाहिँ भिडियो गर्दैछ है। ल हेर सुबिता माया खल्ले हेर आउँदैछ, हेर पुनः केबुल कार।
यस्तो मजाले छापेर राखेको रहेछ ढुङ्गा। अहिले फेरि माथि जानुपर्ने होला त्यो भ्यू पोइन्ट हेर्नको लागि चाहिँ सुरुको। अब यो गणेशको चाहिँ
यता चाहिँ पछाडिको भाग हो है भगवान् गणेशको।
रहेछ है।
गणेश भगवान्ले शक्ति दिइरहेछ हामीलाई। ल आजको मौसम राम्रो भए पनि गणेश भगवान्ले शक्ति दिएको हो है।
ल यस्तो चाहिँ यहाँ ठुलो गणेशको चाहिँ मूर्ति यहाँ हो। मूर्तिमा चाहिँ जय गणेश।
यो तलको बाटो छ नि, बिच बाटो, त्यहाँ चाहिँ तल तल भन्नु त्यहाँ यस्तो छ क्या बाटो, यस्तो यस्तो छ क्या। यहाँ आउँदैन नि, कहाँ गयो त गर्मी भयो। ठ्याक्कै यस्तो छ क्या, यस्तो खालको छ।
के अरे हिजो गएको ठाउँ चाहिँ उताको उसमा रहेछ शिवको चाहिँ। अब हेरौँ अब कतिको चाहिँ जुममा कतिको आउँछ, त्यहाँ रहेछ है। यो चाहिँ बादलले भएको ठाउँमा चाहिँ अब पोखराको बजार हो। गजबको ठाउँ रहेछ ल यो चाहिँ।
माछाभित्रको टाउको मात्रै भयो।
हिमाल चाहिँ त्यहीँ रहेछ। यस वेदर राम्रो भइदियो भए त्यो हिमाल चाहिँ उ नै हुने थियो। ल
यो पहिला त यहाँ केही पनि थिएन नि हो भाइ, यो त सब यसले बनाएको त्यही त के केबल कारले बनाएको हो। यो त खालि भ्यू पोइन्ट त थियो नि पहिला, त्यो पनि कति बाटो थियो, बाटो पनि राम्रो थिएन। बाइक लिएर आउनु पनि कम गाह्रो भयो हामीहरूलाई पहिला जमानामा आउँदाखेरि 10-12 वर्ष अगाडि।
त्यो माथि चाहिँ अब भ्यू पोइन्ट हो। त्यो भ्यू पोइन्ट चाहिँ होला। त्यो अर्को चाहिँ त्यहाँ भिडियो खिच्दै रहेछ।
मेरो बुढो नि भिडियो गर्दै रहेछ। ओइ त्यहाँ जानलाई यहाँ टिकट काट्नु पर्ने रहेछ।
अँ हो, यहाँ छ यहाँ।
र आउनु माथि भ्यू हेर्न जानलाई होला नि त। आउनु है हजुर, यहाँ हामीले टिकट काटौँ।
ल
टिकटको कति हो नि भाइ? माथि भ्यू हेर्नलाई चाहिँ
यहाँ छ
नो प्रब्लम। यता चाहिँ
दुईजनाको।
भगवान् गणेशको
कति भन्नुभयो है?
मूर्तिहरू पनि राखेको रहेछ।
कति भन्नुभयो?
कतिजना?
दुईजना।
दुईजना।
60 रुपियाँ दिनु।
60 रुपियाँ। ठिक छ, त्यो भ्यू छ नि होइन त माथि?
न म यो सही थियो त।
ल भाइ।
ल टिकटिङ।
60 रुपियाँको टिकट काटिन्छ। 60 रुपियाँ टिकट काटेर चाहिँ यस्तो राम्रो माथि भ्यू हेर्नु पाउनु त साह्रै राम्रो हो।
एकजनाको? एकजनाको 30 रुपियाँ रे।
30 रुपियाँ, नो प्रब्लम, त्यसमा केही पनि छैन। यहाँहरूले टिकट सिस्टम गरे पो यहाँ साफ सफाइ कार्यक्रम हो कि होइन, होइन भाइ? ल, 60 भनेपछि अझै फेरि 40 20 दिनुपर्ने रहेछ। Thank you भाइलाई।
ल।
ल, अब हामी माथि चढ्यो।
अब माथि गएर चाहिँ भ्यू पोइन्ट।
यहाँ फेरि यहाँ पनि
सोलर।
यहाँ पनि बनेको रहेछ, यहीँ हालेर।
यताबाट लेफ्ट साइडबाट।
ल, हामी बुढाबुढी ऊ यहाँ पैसा राम्रो हालिदिनु त ऊ।
ल।
मान्छेहरू फोटो खिच्दैछ। घन्टी त एकचोटि बजाउँ न त।
मलाई जस वेदर एकदम राम्रो भयो। यो चाहिँ सोलरको चाहिँ सोलर आयो रहेछ। यो चाहिँ भैरवको मन्दिर रहेछ। ओहो ल सही देख्यो पोखराको चाहिँ। अच्छा, यहाँबाट कुन कुन हिमालको चाहिँ भ्यू देख्छ भनेर चाहिँ पुरा दिइरहेको रहेछ है। ए अब त्यहाँ रहेछ हिमाल। अब अलिकति बादलले ऊ भयो है, ऊ हिउँ माथितिर चाहिँ हिउँ परेछ अरे। हिउँ परेर चाहिँ अब अन्नपूर्ण बेस क्याम्प जानेहरू चाहिँ उता माथि धेरै फसेको रहेछ। आमा आमा ल ओहो।
This is the one, this one?
Yeah, the big one. And the small one.
And this is the Machapuchare.
Machapuchare. And Annapurna 3.
Pokhara चाहिँ
In between, and 2 and 4.
Annapurna 2.
2 and 4 is this one.
ल पोखराको भ्यू हेर्नु जस राम्रो तरिकाले उ भइरहेछ, इन्जोय भइरहेछ। नेपालको चाहिँ साइट सिनहरू, ओहो डाँडै डाँडा। पहिला माथि प्लेनबाट मात्रै कस्तो देख्थ्यो भने अहिले चाहिँ यहाँबाट आउँदाखेरि चाहिँ उ हुन्थ्यो। माया पहिला माथि जाउँ अनि माथिबाट जो अहिले ऊ आउँछ के यहाँ माथि आइज। अहिलेको म एकछिन हो यो कन्टिन्युस म गर्छु के माथि उसमा।
Meglio questa. Mi dispiace perché sei bella.
Be careful, huh?
Yes, for sure.
ल अब फेरि माथि यहाँ चाहिँ सिँढी झरेर माथि भ्यू हेर्ने ऊ रहेछ। चढ्दैछु अब सिँढी, अब माथि पुगेर चाहिँ हेर्नु पर्यो कस्तो रहेछ। जस राम्रै देख्छ होला है। अनि राम्रो ठाउँ बनाएर चाहिँ जस पुरा यो। ल अब चाहिँ अब साइडको पनि देखाउँदै माथिबाट कति मजाको रहेछ ल। त्यो धेरै हिमाल चाहिँ ए अर्को चाहिँ ओइ यहाँ माथि हेर्दा भाइ मैले जुम ल अलि माथि हेर्दा ल
मान्छेलाई यता आफू चाहिँ बरु जुत्ता आउनु भन्दा हुँदैन।
अहिले खिचौँ ल।
ल उता ऊ धौलागिरी उता अरे अन्नपूर्ण 1 2 अघि भनेर थियो नि, अन्नपूर्ण 1 2 पनि छ।
ऊ त्यहाँ ऊ गाइड
त्यो चाहिँ थियो देखाएको चाहिँ 1। अनि त्यो चुचो चाहिँ कुन चाहिँ हो त?
ल सिँढी चढ्दैछ। अब माथिको चाहिँ स्टेप स्टेप दुई तल अझै माथि डाँडाबाट पनि माथि जाँदा रमाइलो लाग्छ। भिडियो गर्दै हिँडिरहेको।
Guarda
ल फाइनली माथि हिलमा आयो है। यहाँबाट मजाले त्यहाँ जङ्गल गजबको छ। ल हेर, हिँड्न नसक्नेहरूले चाहिँ त्यहाँ केबल कारको ऊ रहेछ, त्यहाँबाट चाहिँ आउनु रहेछ है केबल कारबाट चाहिँ। हो त्यतातिर के भन्छ भने ठाउँै अब थाहा छैन होइन। कस्तो राम्रो ठाउँ रहेछ ल। ल त्यो पनि होटलै होला त्यहाँको। यो चाहिँ केबल कारको स्टेसन त्यहाँ रहेछ है, त्यहाँ पनि धेरै छ। कस्तो मजाको धान। यो गणेशको अघिको त तलबाट दिएको थियो, अहिले माथि चाहिँ छ हिमाल।
अहिले त्यहाँ होटल बनाउने होला है, त्यो नयाँ दुइटा चाहिँ होटलहरू यता जस पुरा धानको पहेँलो भइरहेको छ है। त्यो चाहिँ हिमाल चाहिँ देख्नु नपाए पनि अलिअलि अलिअलि देख्नु पायो। यो चाहिँ यहाँ भिडियो खिच्दै हिँडेछ हिजो।
ल ल भयो है, कति राउन्ड भयो र यति मात्रै
हिजो हामी गएको ठाउँ त उता हो, कहाँ हो थाहा हो?
पुगिसक्यो। अब फोटोहरू खिचौँ क्या। ऊ त्यहाँ हिजो पुगेको हामी ऊ यहाँ हजुर, यता रहेछ, यता रहेछ हौ, यता यता शिवजी, शिवजी मन्दिर, त्यहाँ शिवजी मन्दिर भयो।
थाहा छ? ऊ त्यहाँ डाँडा छ नि, ऊ त्यहाँ सिधा उसमा चाहिँ
त्यहाँबाट हुँदै आएर यता व्हाइट गुम्बा उता होइन। ऊ म त उता पो भन्दा ऊ त्यहाँ के रहेछ, उता सेतो देखेको हो त्यहाँ चाहिँ के हो थाहा छैन।
त्यो त होइन नि, त्यो त होटेलहरू बनाउनु होला।
होटलहरू दामी रहेछ पुरो। एक दिन चाहिँ यतै बस्नुपर्ने, अनि त्यहाँबाट ऊ उता ऊ त्यो डाँडासम्म हिँड्ने क्या, ऊ त्यहाँसम्म एक दिन चाहिँ यहाँ पुरा यहीँ बस्ने क्या।
अब यहीँबाट केबुल कार गरेर अन्नपूर्ण बेस क्याम्पसम्म चाहिँ केबुल कार
अन्नपूर्ण बेस क्याम्पसम्म केबुल कार गर्छ अरे, कसले गर्छ अरे?
यहाँबाट चाहिँ अब यसरी जाने गर्दैछ त, कति वर्ष लाग्छ त्यो चाहिँ थाहा छैन। अब जो
ए अँ है, हो हो हो। ऊ त्यहाँ केबुल कार, हामी त हिँडेरै आयौँ, केबुल कार त चढेन।
गाडीले कारले त्यहाँ माथि ल्याइदियो।
अनि हाम्रो त कारले ऊ यही ठ्याक्कै यहीँ ल्याइ पुऱ्यायो। अनि ल्याइ पुर्याएपछि त किन केबुल कारमा आउनु पर्यो होइन, केबुल कार।